निर्वाचनमा यस्तै नतिजा आउला भन्ने थाहा भएको भए एमाले चुनावमा भाग लिन्थ्यो होला। खासमा ओली कसरी झुक्किए यो एउटा विषय। अनि टेलिभिजनको न्युज डेस्कबाट निस्किए लगत्तै सञ्चार मन्त्री बनेका, मन्त्री पद बिचैमा छाडेर सांसद हुन रासोपाबाट ललितपुर पुगेका अनि ललितपुर 2बाट चुनाव जितेका जगदीश खरेलको दाउ अब चाहिँ के छ? सुदन गुरुङ बालेन सरकारमा मन्त्री बन्दैछन्। उनी मन्त्री बन्दा उनले कुन पद पाउँछन् होला? प्रधानमन्त्री बन्न लागेका बालेन शाहको कोर टिम अहिले के गरिरहेको छ होला? यी लगायतका विषयमा आज हामी छोटो तर विस्तृत चर्चा गर्दैछौँ। नमस्कार, म रोहित भण्डारी। आजको प्रेसको विशेष समाचारमा स्वागत छ। अब विस्तृत समाचार। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनाव तपाईले जित्ने विश्वस्त रिपोर्टहरू आइरहेका छन् भनेपछि बल्ल उनी चुनावका लागि तयार भएको खुलासा भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा सीमित सम्पादकहरूसँगको कुराकानीमा यस्तो बताएकी हुन्। बालेनसँग शर्मनाक हार बेहोरेका ओलीका विषयमा प्रधानमन्त्री कार्कीले सम्पादकहरूसँग ओलीको प्रसङ्ग झिकेकी थिइन्। कार्की नेतृत्वको सरकारले गराउने चुनावमा सहभागी नै नहुने ओलीले जिद्दी गर्दै आएको, तर पछि ओली कसरी सहमत भयो होलान् भन्ने जिज्ञासा सम्पादकहरूले राख्दा प्रधानमन्त्री कार्कीले ठट्यौली पारामा भनिन्, ओलीलाई तपाईले 50,000 मतले चुनाव जित्ने रिपोर्टहरू आइरहेका छन् भनेर विश्वस्त तुल्याएपछि बल्ल सहमत भएका हुन्। कहाँ सजिलो थियो र, तर रिपोर्टहरू भने ठिक उल्टो आउँदा आउँदै पनि ओलीलाई विभिन्न स्रोत मार्फत त्यस्तो भनेपछि उनी उत्साहित भएको बताइएको छ। दर्शकवृन्द, पूर्व सञ्चार मन्त्री समेत रहेका रासोपा सांसद जगदीश खरेलले सभामुखका लागि लबिङ थालेका छन्। ललितपुर 2बाट रासोपा सांसद बनेका खरेलले सभामुखका लागि पार्टीका नेतादेखि प्रधानमन्त्री सुशीला कार्की, भावी प्रधानमन्त्री बालेन शाह लगायतसँग लबिङ थालेका हुन्। पूर्व उपसभामुख इन्दिरा राणा मगरलाई सभामुख बनाउनु पर्ने आवाज पार्टीभित्र उठिरहे पनि खरेल सभामुख बन्नका लागि कसिएका हुन्। सञ्चार मन्त्री पाउने सम्भावना झिनो देखेका खरेलको ध्यान सभामुखको कुर्सीतिर गएपछि यसले रासोपा वृत्तमा भने खैला बैला मचाएको छ। पार्टी प्रवक्ता समेत रहेका मनिष झाले सञ्चार मन्त्री पाउने पक्का पक्की जस्तै देखेपछि खरेलको ध्यान सभामुखतिर गएको हो। यद्यपि सभामुख पदका लागि पूर्व उपसभामुख इन्दिरा राणा मगरसँगै चितवनकी सांसद सोभिता गौतमको समेत चर्चा छ। इन्दिरा राणा मगरले पूर्व सभामुख देवराज घिमिरेलाई नै पराजित गरेर आएका कारण मगरलाई नै सभामुख बनाउँदा न्यायोचित हुने कतिपय रासोपा नेताहरूको तर्क छ। उता सुदन गुरुङ बालेन सरकारमा शक्तिशाली मन्त्री बन्ने दाउमा रहेका छन्। जेनजी आन्दोलनका अगुवा मानिएका गुरुङलाई गोर्खाले सांसदका रूपमा अनुमोदन गरेको छ भने उनी सांसद हुँदै मन्त्री बन्ने लाइनमा छन्। केही दिनपछिका प्रधानमन्त्री बालेन शाह समेत गुरुङका सन्दर्भमा अत्यन्तै सकारात्मक रहेको बुझिएको छ। गुरुङको चाहना गृहमन्त्री नै भए पनि उनलाई कुन मन्त्रालय दिने भन्ने कुराको भने टुङ्गो लागेको छैन। गृहमन्त्रीका रूपमा डीपी अर्यालदेखि राजुनाथ पाण्डे, विश्वराज पोखरेल, दीपक बोहरा लगायतका नेताहरूले इच्छा देखाएको खबर बाहिरिएको छ। बालेन शाहले कसलाई गृहमन्त्री बनाउँछन् भन्ने कुरा भने यति बेला सबैका लागि चासोको विषय बनेको छ। दर्शकवृन्द, मन्त्री बन्न चाहनेहरूले रासोपा सभापति रवि लामिछानेलाई थेगी नसक्नुको प्रेसर दिन थालेका छन्। बालेन शाहसँग अधिकांश सांसदहरूले पहुँच स्थापित गर्न नसकिरहेका बेला मन्त्री बन्न चाहनेहरूको प्रेसर लामिछानेमाथि परेको हो। बालेन शाह आफ्नो टिम बाहेक रासोपाका नेता तथा सांसदहरूसँग घुलमिल हुन खोजिरहेका छैनन् भने सकभर उनी नेता, सांसद तथा कार्यकर्ताको पहुँचभन्दा टाढै रहेर काम गर्ने मुडमा छन्। यसअघिका प्रधानमन्त्रीहरू आफ्ना आसेपासे सांसद, नेता, ठेकेदार, बिचौलिया लगायतको घेराबन्दीमा परेर असफल भएको बुझाइरहेका कारण पनि बालेन शाहले प्रायलाई बाल दिने गरेका छन्। बालेनले बाल मतलब गरेपछि रासोपाका सांसदहरू रवि लामिछानेतिर केन्द्रित भएका हुन्।
अर्को कुरा, जेनजी आन्दोलन जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई प्रतिवेदन बुझाएको केही दिन भए पनि सरकारले भने प्रतिवेदन सार्वजनिक गर्न आलटाल गरिरहेको छ। प्रतिवेदनले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतलाई कारबाहीका लागि सिफारिस गरेको भन्ने हल्ला बजारमा छ। तर प्रतिवेदन सार्वजनिक नभई यसै भन्न सकिने स्थिति छैन। अहिले निर्वाचित केही सांसदहरूलाई समेत कार्की नेतृत्वको आयोगले कारबाहीका लागि सिफारिस गरेको भन्ने समाचार सार्वजनिक भएको छ। नयाँ जनादेश सहितको शक्तिशाली सरकार बन्ने प्रक्रिया अबको केही दिनपछि सुरु हुने भएका कारण बालेन सरकारले नै प्रतिवेदन सार्वजनिक गरोस् भन्ने चाहनामा सुशीला कार्की नेतृत्वको सरकार रहेको कतिपयको बुझाइ छ। यद्यपि प्रतिवेदन सार्वजनिक गर्नमा भइरहेको ढिलाइका कारण आम जनतामा भने संशय पैदा भएको छ। अब चर्चा गरौँ नेकपा एमालेका विषयमा। नेकपा एमालेमा भाँड भैलो सुरु भएको छ। भर्खरै सम्पन्न निर्वाचनमा एमाले शर्मनाक हार बेहोरेपछि अध्यक्ष ओलीको नेतृत्वको विषयलाई लिएर भाँड भैलो सुरु भएको हो। उपमहासचिव योगेश भट्टराई लगायतका नेताहरू ओलीले राजीनामा दिनुपर्ने पक्षमा सार्वजनिक रूपमा प्रस्तुत भएपछि सचिव महेश बस्नेत लगायतका नेताहरू जवाफी प्रतिवादमा उत्रन थालेका छन्। भट्टराईले पार्टी फुटाउन खोजेको तर त्यो सफल हुन नदिने ओली पक्षीय नेताहरूको चेतावनी छ भने योगेशलाई साथ दिँदै कतिपय नेताहरू सामाजिक सञ्जाल मार्फत नै भए पनि ओलीका विरुद्धमा खनिन थालेका छन्। जेनजी आन्दोलनले सत्ताच्युत गरेका ओलीलाई निर्वाचन पराजयसँगै पार्टी अध्यक्षबाट पनि हटाउनु पर्ने र नपर्ने आवाज बलियो बन्दै जाँदा कस्तो परिस्थिति सृजना होला भन्ने कौतूहलता यति बेला बढेर गएको हो। उता काङ्ग्रेस सभापति गगन थापा आफ्नो राजनैतिक इतिहासकै सबैभन्दा तनावपूर्ण अवस्थाबाट गुज्रिएका छन्। कठिन लडाईँबाट पाएको सभापति पदप्रति पार्टीभित्र र बाहिरबाटै प्रश्न उठ्न थालेपछि उनी तनावमा परेका हुन्। आफैले प्रतिनिधि सभा निर्वाचनमा पराजय बेहोर्नु परेको पीडा उनलाई एकातिर छ भने नैतिक प्रश्नको प्रहार अर्कातिर छ। पार्टी सभापति पदबाट राजीनामा दिन केहीले दबाब दिइरहँदा अर्को समूह चाहिँ उनको बचाउमा लागेको छ। राजीनामा माग्ने र राजीनामा दिनै हुँदैन भन्ने दोहोरो दबाबका कारण अहिले उनी अन्यलमा परेका छन्। अब कुरा गरौँ बालेन शाहका विषयमा। बालेन शाहको कोर टिम यति बेला मन्त्री छनौटको आन्तरिक गृह कार्यमा जुटेको छ। बालेन शाहका निकटतम साथी कुमार बेन सहितका सहयोगीहरू यति बेला सम्भावित मन्त्रीहरूको नामदेखि उनीहरूको पृष्ठभूमिसम्मको अध्ययनमा केन्द्रित छन्। बालेनको गतिमा नै काम गर्न सक्ने विवाद रहित र क्षमतावान मन्त्री छान्ने र त्यस लगत्तै प्रधानमन्त्रीको सचिवालयमा रहनेहरूको समेत नाम टुङ्ग्याउने उनीहरूको योजना छ। यसअघि काठमाडौँ महानगरमा मेयरको कोर टिममा रहेका बाहेकका केही व्यक्ति पनि प्रधानमन्त्रीको सचिवालयमा समावेश गर्ने तयारी रहेको बुझिएको छ। दलमा नरहेका विज्ञहरूलाई प्रधानमन्त्रीको सचिवालयमा राख्ने प्रबल सम्भावना छ। अब उता हर्क साम्पाङ र बालेनका विषयमा पनि थोरै कुरा गरौँ। बालेन सरकारका लागि हर्क साम्पाङ चुनौती बन्न सक्ने सम्भावना देखिएको छ। साम्पाङले लेखेका पछिल्ला स्टाटसका आधारमा उनी चुनौती बन्न सक्ने अनुमान गरिएको हो। प्रधानमन्त्रीले जे पायो त्यही निर्णय गरे सदन र सडक दुवै तताउने चेतावनी सहितका स्टाटस साम्पाङले लगातार लेखिरहेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष रहेका साम्पाङले चुनाव अघिदेखि नै बालेनसँग दूरी बढाएका थिए भने निर्वाचन मत परिणाम धमाधम सार्वजनिक भइरहेका बेलामा पनि उनले बालेन केन्द्रित स्टाटसहरू लेखेका थिए। काङ्ग्रेस एमाले सहितका दलका प्रभावशाली नेताहरू चुनावमा पराजित भएपछि साम्पाङलाई अधिकांशले सदनको कडा प्रतिपक्षी नेताका रूपमा विश्लेषण गरेका छन्। अनि अर्को सन्दर्भ चाहिँ केही दिनपछि बन्न लागेका प्रधानमन्त्री बालेन शाहले भ्रष्टाचारीको दोहोलो काट्ने तयारी थालेको खबर सार्वजनिक भएको छ। प्रधानमन्त्री बन्नु अघि नै भ्रष्टाचारीका फाइलबारे उनले चासो देखाएको बालेन निकट स्रोतले जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झापामा पराजित गरेर अन्तर्राष्ट्रिय स्तरमै चर्चा कमाएका बालेन सुशासनका मामलामा निर्मम बन्ने योजनामा छन्। भ्रष्टाचारीलाई कडाभन्दा कडा सजाय दिने गरी कानुन नै संशोधन गर्नुपर्ने विचारमा रहेका बालेन भ्रष्टाचार छानबिनका लागि शक्तिशाली आयोग बनाउने पक्षमा छन्। आफ्नै पार्टीका नेतालाई समेत भ्रष्टाचारका मामलामा नछाड्ने र जनतालाई सुशासनको प्रत्याभूति दिलाउने उनको योजना रहेको बताइएको छ। हवस् त, आजको प्रेसको विशेष समाचार प्याकेज अहिलेलाई यति नै। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।